त्यसपछि पनि हाम्रो भेटघाट भइ नै रहन्थ्यो। सानो काजीले ठुलो काजी साहबसँग मौका पाउन साथ हाम्रो बिहे समाजको अगाडि गरिदिने आश्वासन दिइरहनुहुन्थ्यो। एक दिनको कुरा हो।
सडक बनाउने काममा प्रत्येक गाउँलेहरूको सहभागिता हुनुपर्छ। त्यसको लागि मेरो तर्फबाट 50,000 को चन्दा लेखिदिनुहोस् है। चन्दा किन यत्रो हसाङ फसाङ गर्दै नानी? के भन्न आयो बा?
ठुल्का साहब, सानका साहब हुनुहुन्छ?
विदुर ऊ त सहर गयो।
कहिले कहिले जानुभयो?
भर्खरै एकछिन भयो। किन चन्दा?
सानो काजी, सानो काजी, सानो काजी, सानो काजी,
आज तँलाई जन्माएर हुर्काएको मैले यही दिन देख्नको लागि रहेछ होइन? अब मैले गाउँलेहरूलाई कसरी मुख देखाउँ? हे भगवान्, जन्मिन साथ तेरो बाउलाई त मिली, अब मलाई पनि खाएर मार, मलाई पनि खाएर मार तैँले। होइन, यही नगरी पेट बोक्दा गाउँलेहरूले के भन्लान् के गर्लान् भन्नु पनि तैँले सोचिन छैन?
हो आमा, मैले तपाईँको विश्वासमा ठेस लगाएँ, तर मैले बिहे नगरी पेट बोकेको होइन आमा। मेरो र सानो काजीको बिहे भइसक्यो आमा।
बिहे भइसक्यो? कहिले भयो बिहे? कहाँ भयो? कस्तो गाउँमा भयो बिहे?
सानो काजी र म माइथान गएको बेलामा माईको सामुन्ने हाम्रो बिहे भएको हो आमा।
ठिक छ, उसो भए तँलाई म ठुलो काइसक लिएर जान्छु, उनीहरूले हाम्रो न्याय गर्नेछन्। तपाईँले न्याय गरिदिनुहुन्छ कि भनेर यहाँ शरण पर्न आएकी। हामी गरिबको इज्जतै सबै थोक हो। गाउँलेहरूको अगाडि त्यो इज्जत पनि रहेन भने म यसलाई पनि खुर्पाले हिर्काएर मारिदिन्छु, आफू पनि आत्महत्या गरेर मर्छु।
त्यसो नभन्नु, यदि यो कुनै गल्ती हो भने मेरो छोरो पनि त्यसमा बराबरको भागी छ। तपाईहरूलाई मात्र यसको सजाय हुनु यो कहाँको न्याय हो? म आजै सहर फोन गरेर त्यस उल्लुलाई फिर्ता बोलाउँछु र सारा गाउँको सामु चन्दा र उसको बिहा धुमधामले गराउँछु। शङ्कर राजको आँगनबाट परायहरूले त न्याय नपाइकन फिर्ता गएका छैनन् भने तपाईहरू त मेरो अब सम्धिनी बुहारी। छोरी यहाँ आऊ।
अब तिमी यस घरकी लक्ष्मी भयौ। तपाईहरू अब ढुक्क भएर जानु, म सब ठिक गर्छु। तपाईको इज्जत मेरो इज्जत हो।